हेलो एभ्रिवान, आज चाहिँ अलिकति फरक खालको हुनेवाला छ भ्लग चाहिँ। आज चाहिँ म ऱ्यान्डमली यता न्यु रोडतिर घुम्न जाँदैछु। साथीले मेरो त्यहाँ ल्यापटपको लागि अपग्रेडको लागि सामानहरू खोज्दै भनिरहेको थियो। सो अब त्यसको कुरा पनि बुझ्नु पऱ्यो, सामानहरू पनि छ कि छैन यसो हेर्नु पऱ्यो, त्यही भएर यतातिर जानु लाग्यो। यहाँ चाहिँ एकछिन चाबलमा एकछिन कुरिरहेको, एकछिन बसिरहेको। हिजो सामान लगेको थिएँ, ड्यामेज परेको थियो, त्यही भएर फर्काउनु पऱ्यो। र भित्र गएको छ, म चाहिँ एकछिन बाहिर बसिरहेको छु। एकदम मजा आइरहेको छ, बेलुका पख घुम्नु एकदम रमाइलो हुन्छ। गणेशस्थान जहिले पनि बिजी नै हुन्छ। गणेशस्थानमा 30 मिनट्स बसियो, कुरा मिलेन, एक्सचेन्ज गर्ने पनि मानेन, पैसा दिन नमानेर एकछिन डिस्कस पऱ्यो। त्यसपछि बल्ल बल्ल पैसा रिटर्न दियो, सामान लिएन हामीले, फर्क्यौँ। अब भद्रकालीमा एकछिन बसेर पार्क गरेर अनि फेरि हामी चाहिँ ठमेलतिर जाँदैछौँ। सामानको लागि खोजेको भेटेन, ठाउँै देखेन, त्यही भएर फेरि अब न्यु रोडतिरै जानु लाग्यो। हामी चाहिँ लुगा किन्नलाई गल्ली गल्ली घुमिरहेछौँ, सामान केही पनि पाइरहेको छैन, डुल्नु मात्रै भइरहेछ। साँझ पख सुरु भएछ, मान्छे त्यति साह्रो चहलपहल त छैन, बट it's मजा आउने भइरहेछ। चिसो छ मौसम, अनि हामी चाहिँ घुमिरहेछौँ वरिपरि मजाले। पहिला एउटा सामान किनिसकौँ, त्यसपछि अरू किन्नुपर्ने छ। नेपालमा ब्रान्डेड चिज किन्नलाई सजिलो हुन्छ, तर रिपेयर गर्न चाहिँ एकदम गाह्रो। ठाउँ खोजिरहनु परेको छ, मान्छे भेटेको छैन। मोबाइलको भने चाहिँ हरेक ठाउँमा छ, ल्यापटप भने चाहिँ कहीँ कहीँ मात्रै छ। त्यो पनि खोजिरहेको छौँ, हेरौँ। फाइनली भेटियो पनि। अब यो चाहिँ गएर वाट्सएपमा म्यासेज गर्नु यसमा। अरू कसैलाई चाहिन्छ भने यहाँ नम्बर छ है। I think focus भयो भएन। सो बल्ल बल्ल भेट्यो। अब म्याकबुकको त काम भयो, बाँकी भनेको अर्को काम बाँकी छ। कफी खान जाने होइन? लङ टाइम भइसक्यो हामीले कफी नखान नगएको चाहिँ। सो आज चाहिँ मैले डिसाइड गरेँ बुढीलाई लिएर स्ट्यान्डर्ड प्लेसमै कफी खान जाउँ भनेर। यो धेरै पुरानो कुरा हो हुन चाहिँ, आज चाहिँ कहाँबाट सोच आयो भनेर चाहिँ म सोच्दैछु। Even she is also wondering. New Road भनेको चाहिँ लाइक मेन जिटिए, प्रायः जे पनि यहाँ यो हरेक कुरा पाउँछ, हरेक कुरा, स्याउदेखि लिएर कारसम्म, नुनदेखि लिएर सुनसम्म सब पाउँछ। यो चाहिँ हाम्रो पुरानो विशाल बजार, सुरुको नेपालको सपिङ मार्केट, एस्केलेटर भएको सबै भएको स्ट्यान्डर्ड। तर अहिले चाहिँ त्यति थाहा छैन, बट सुरुको चाहिँ एकदम एडभान्स हो। यो मार्केट यति पपुलर थियो कि एकदम सङ्सार छ रिलिज। कालो चस्मा लाउ है मैया विशाल बजार होइन, फिल्मको गीत यति पपुलर थियो। I still remember when I was a kid, म यहाँ चाहिँ अङ्कलसँग आएको थिएँ, मलाई त्यो एस्केलेटर चढ्न चाहिँ एकदम गाह्रो भयो। सो फर्स्ट टाइम देखेको थिएँ, सो it was amazing त्यो टाइममा चाहिँ। यति खोज्दा त तनावै हुने भयो, लास्टै घुमाइसक्यो आज। गयो जाडो महिनामा नि गर्मी फिल भइसक्यो। कस्तो फिल भयो माया? कस्तो फिल भयो?
ए खतरनाक। यति हिँडाइ त बरु कोट प्यान्ट क्याजुअल भएर हिँड्नै सजिलो।
आज चाहिँ लास्टै गाह्रो भयो, 15-20वटा पसल घुमियो, रातै पर्न लागिसक्यो त्यति दिउँसो आएको मान्छे पनि। अब चाहिँ न्यु रोडमा एकदम चाप जाम हुन थाल्यो सुरु भयो। अब चाहिँ हामी चाहिँ कफी खान जाने होइन, अब चाहिँ कफी खान जाँदैछ हामी चाहिँ।
बाटै पनि हिँड्ने बाटो पनि छैन ल, के हो यो? अहिले चाहिँ हामी बसन्तपुर स्क्वायरमा आयौँ, एकछिन बसेर वरिपरि हेर्दैछौँ। बेसिकली नाइस नखाउँ होला है, अनि एकछिन रमाइलो गर्दैछ। जाऊँ न जता गयो। किन
म्याकडोनल्ड्स याद आयो होला।
म्याकडोनल्ड्स किन होइन? म्याकडोनल्ड्स चाहिँ किन होइन?
यो के भन्छ यसलाई?
के भन्छ?
मैले साथ।
Finally we had a coffee also. हाम्रो कफी पनि भयो। It was been wonderful experience. 30 minute बसियो के अरे 30 मिनट बसियो।
हजुर। हजुर, बसियो।
It been a wonderful experience. Himalayan Java coffee राम्रो रहेछ and cheap and affordable also. So कहिले काहीँ टाइम स्पेन्ड गर्नलाई चाहिँ यहाँ आउँदा हुने रहेछ। फेरि फेरि आउने कि नआउने?
आउने नि, आउने।
आउने नि है, मजा छ। अब चाहिँ हामी घरतिर फर्किन लागेको हो। सो आजको चाहिँ ऱ्यान्डम भ्लग भयो, त्यसको लागि चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यदि कसैले गर्नु भएको छैन भने तुरुन्तै गरिदिनु होला, it helps a lot. अनि यति भन्दै अब चाहिँ हामी अर्को भ्लगमा फेरि भेट्छौँ। त्यतिन्जेलको लागि
बाई।
Bye bye.